जुन हाम्रो जडीबुटीको लागि हाम्रो प्रशोधन स्थापना गर्नको लागि हामीसँग कार्यक्रम छ।
हजुर, को बोल्नुभएको?
त्यो कार्यक्रमको बजेट 10 करोड बजेट हो।
हजुर, कहाँ हुनुहुन्छ?
यसलाई के कसरी गर्ने भन्ने विभिन्न मोडालिटीहरूमा छलफल गर्दाखेरि अहिले हामीसँग जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड SPPCL भन्छ, त्योसँगको साझेदारीमा यसलाई एउटा कम्पनी स्थापना गर्ने भन्ने हिसाबले हिजो चाहिँ यस मन्त्रालयका सचिवज्यू र SPPCLका GM बिच एउटा सम्झौता भयो र त्यसको हिजो सँगै यस सरकारका मन्त्रीज्यू लगायत हाम्रो प्रदेश सरकारका मन्त्रीज्यूको पनि उपस्थितिमा दुई पक्षबीच सम्झौता भयो।
के होला र? ए हजुर,
विशेष गरी यसको उद्देश्य भनेको हाम्रो प्रदेशमा जडीबुटीको अपार सम्भावना छ र धेरै जडीबुटीहरूको त्यसको प्रशोधन नगरेको कारणले गर्दा पनि उपयुक्त हामीले भ्यालु पाउन सकेका छैनौँ, त्यसको रिटर्न पाउन सकेका छैनौँ।
हुन्छ हुन्छ, एक दुई दिन सचिवज्यू आउनुभयो कि त्यसपछि गरेर पठाइदिउँला है। ए बढी त कुनै आउनुपर्छ हार्ड कपी होइन।
किन जडीबुटी सडेर जाने, धेरै मार्केटहरू इन्डियासँग डिपेन्ड हुने र जडीबुटीको निश्चित सिजन हुने, त्यो सिजनभन्दा धेरै समयसम्म राख्दा क्वालिटी घटेर जाने र हामीले रको रूपमा चाहिँ इन्डियामा बेच्नुपर्ने, त्यसले गर्दा सम्पूर्ण मोनोपोली इन्डियाको भएको हुनाले यदि यसलाई हामीले चाहिँ प्रशोधन गर्न सकियो भने चाहिँ त्यसको एक्सट्र्याक्ट जुन निस्कन्छ रसायन लामो समयसम्म पनि रहने र हामीले त्यसलाई अन्यतिर मार्केटमा पनि एक्सप्लोर गर्न सक्ने एउटा चाहिँ उद्देश्यले र यहाँको एउटा समृद्धिसँग चाहिँ जनताको जीविकोपार्जनसँग जोडिएको हुनाले यो स्थापना गर्न लागि हो।
म उहाँलाई भनौँ त्यो बढी त्यो इमेल गरेर हुँदैन, हार्ड कपी नै पठाउनुपर्छ। म उहाँ झाँक्री साहबसँग कुरा गरौँला नि त बढेन्द्र बाबुसँग। ए अँ हो, त्यो बढी चाहिँ त्यसरी पठाउनु पर्ने हो। ठिक छ, हामी कुरा गरौँला। हुन्छ हुन्छ हुन्छ, हजुर पठाइदिनु भएको सचिवज्यू आउनुहुन्छ एक दुई दिनमा, अनि त्यसपछि हामी गरेर पठाइदिउँला है।
अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ हाम्रो प्रदेशका यी हामीसँग जति जिल्लाहरू छन् पहाडी र हिमाली जिल्लाहरूमा विशेष गरिकन हाई भ्यालुको एनटिएफपीहरू जुन जडीबुटीहरू पाउने र यिनीहरू सबै नेपालगञ्जतिरबाट सङ्कलन भएर जाने हुनाले यो प्रदेशमा चाहिँ यसले गर्दा अब आएन।
ल ल ल ल, ओके ओके, ल ल ल।
जस्तो रोयल्टी त जहाँबाट सङ्कलन भयो त्यहाँ रोयल्टी त तिर्छ, रोयल्टी त एउटा कुरा भयो, तर के भयो भन्दाखेरि यसको मल्टिप्लायर इफेक्ट भन्छ नि, त्यो यहाँ आइसकेपछि ती प्रोडक्टहरू यहाँ मान्छेले प्रशोधनमा रोजगारी पाउने भए, यहाँको मार्केटको वृद्धि हुने भयो, यस्ता कुराहरू हुन पाएनन्। यस कारणले गर्दाखेरि चाहिँ एउटा यो हिसाबले चाहिँ माघ 22 गतेमा चाहिँ एमयु भयो दुईवटा पक्षबीच र उद्देश्य भनेको चैत मसान्तसम्ममा चाहिँ कम्पनी एउटा दर्ता गरिसक्ने, स्थापना गरिसक्ने भन्ने हो र यसको अधिकतम म्याक्सिमम सेयर भनेको यो प्रदेश सरकारको रहने, त्यो एउटा पार्टी हाम्रो SPPCL पनि भयो र बाँकी राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एनटिएफपीसँग संलग्नहरू छन् तिनीहरूको पनि हुने हिसाबले अब त्यो चाहिँ डिटेल चाहिँ अब पछि हाम्रो नियमावली विनियमावली बन्ला, त्यो नियमावली विनियमावली बन्दाखेरि पनि दुई पक्षबीच समन्वय भएर एउटा प्रदेश सरकार एउटा चाहिँ SPPCL बिचमा समन्वय भएर नियमावली बनाउने र बाँकी यसको बिजनेस प्लानहरू त बनाउने, त्यो यसरी अगाडि जाने।
त्यही उसको सम्झौता पनि गर्नु पाएन ठिक छ, म राखौँ ल।
तर अहिलेको हिसाबले चाहिँ एउटा के एग्रिमेन्ट भयो भन्दाखेरि महेन्द्रनगर स्थित SPPCLको जग्गा छ होइन, लगभग 30 कट्ठा होइन, 30 कट्ठा जतिको जग्गामा अब कति पुरै एरिया काम लाग्ला या कति एरिया काम लाग्ला त्यहाँ स्थापना गर्ने हिसाबले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको हो।